नमः। हामी आरती भजन कीर्तन संरक्षण परिवारका हामी सबै सदस्य छौँ। म पनि आरती भजन कीर्तन संरक्षण समिति तानसेन पाल्पाको एउटा सदस्य हो र हामी भजन कीर्तनको संरक्षण गर्नको लागि हामीले यो हाम्रो वैदिक सनातन धर्म संरक्षणका लागि हाम्रो यो एउटा अभियान हो र यसै अन्तर्गत हामी श्रीकृष्ण भगवानको गुणानुवाद गाउँछौँ र म श्रीकृष्ण भगवानको चरणमा परेर श्रीकृष्ण भगवानको सामान्य चरित्र करारविन्देन पदारविन्दे मुखारविन्देन विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं हृदय स्मरामि। जब जब कंसासुरले पृथ्वीमा शासन गरेको हुन्छ, पृथ्वीलाई भारी भएर थामी नसक्नुहुन्छ, त्यसपछि पृथ्वी रुँदै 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 भगवान नारायणसिंह जानुहुन्छ। मैले पृथ्वी राजा पापी भएको हुनाले मैले पृथ्वीको भार थाम्न सकिनँ, हे प्रभु भार हराऊ भनेर पृथ्वीले जब भगवानसँग प्रार्थना गर्नुहुन्छ, त्यसपछि भगवानले पृथ्वी तिमी नरौ, तिम्रो भार मैले हर्नेछु भनेर वसुदेव र देवकीका साथ उहाँको दुईजनाको स्वयंवर भइसकेपछि देवकीको आठौँ गर्भमा उहाँले बास गर्नुहुन्छ। देवकी र वसुदेवलाई त्यसपछि आठौँ गर्भमा हुँदा लगेर कारागारमा राखेको हुन्छ। कारागारभित्र नै उहाँको जन्म भएर भाद्र कृष्ण अष्टमी तिथि रोहिणीको दिन बुधबार मध्यरातिमा भगवानको जन्म भएपछि घनाघोर पानी हुँदा हुँदै पनि भगवानको जन्म भएको हुन्छ। तत्काल उहाँलाई लिएर गोकुलमा लगेर नन्द र यशोदा कहाँ राखिन्छ। नन्द र यशोदा कहाँ नाना थरीका ऊ गर्नुहुन्छ, लीला गर्नुहुन्छ, पापी दानवहरू मार्नुहुन्छ। त्यसपछि बलराम र कृष्ण भएर उहाँहरू जमुना किनारमा जानुहुन्छ।
बोलाउँदै भनेर भनिया थिए। त्यसपछि फेरि बलरामले भन्यो, हे कहाँ गयौ के भयो, कहाँ गयौ के भयो, भन न मेरा भाइ, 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 कहाँ गयौ के भयो, भन न मेरा भाइ,
दाजुले भाइलाई सम्झेर बडा पिर मानिराखेका छन्। बलराम जब जमुनामा बलराम र कृष्ण गएथे, कृष्ण कालिन्दीमा पसेर अलप भए, दाजु त्यही कदमको रूपमा बसेका छन्। कृष्ण कहाँ गए त? हे चिसो जलमा पौराँदै हुँदै सलल, चिसो जलमा पौराँदै हुँदै सलल, चिसो जलमा पौराँदै हुँदै सलल। श्री कृष्ण भगवान की जय। चिसो जलमा जब कृष्ण उधै उधै गएका थिए, कहाँ पुगे त? हे कालीनाको गुफामा पुगे भगवान। कालीनाको गुफामा पुगे भगवान। कालीनाको गुफामा पुगे भगवान। कालीनाको गुफामा पुगे भगवान।
कृष्ण कालीनागको गुफामा पुग्नुभयो। त्यहाँ पुगिसकेपछि नगिनीहरूले बिन्ती गर्छन्, यति राम्रो सुन्दर बालक तिमी फर्केर जाऊ। तर कृष्ण मान्दैनन्। सरासर कालीनागको घर पुग्छन् र बामु पाउले कृष्णलाई कालीनागलाई कुट्छन्। त्यसपछि नागले बेर्छ। त्यही बेलामा गरुड पन्छीलाई उनले बोलाएका हुन्छन्। बोलाइसकेपछि गरुड आएर उसको नेत्र छुङ्न जान्छ। जब कृष्णलाई खान भनेर उसले इच्छा गरेको हुन्छ, त्यही बेलामा भन्छ, हे त्यो वनको आहारा आएछ घरैमा, त्यो वनको आहारा आएछ घरैमा। श्री कृष्ण भगवान की। जब कंसले वनको आहारा यहीँ आयो, अब त खान्छु भनिएको थियो, भगवान कृष्णले आफ्नो रूप बढाउनु भयो र विराट रूप लिनुभयो। त्यसपछि नाग त टुक्रा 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 नाग, ए काले नाग भएछिन् गाडीमा, टुक्रा टुक्रा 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 काले नाग। जब टुक्रा टुक्रा कालीनाग भएका थिए, त्यसपछि कालीनागका पत्नीहरूले भगवान कृष्णलाई बिन्ती गरे, टुक्रा टुक्रा जोडेर कालीनागको जीवित गराएर कालीनाग गरुड पन्छी र आफै स्वयं श्रीकृष्णका जमुनाको किनारमा आएर बलराम दाजैलाई भेटेर, हे अब जाम जाम भैया मथुरा बेर नगर, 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 जाम जाम भैया मथुरा।
भगवान की। अब मथुरा जाम, अबेला भइसक्यो, पृथ्वीलाई भारे भइसक्यो, अब त कंस मार्ने बेला भयो भनेर तीन वीर भए, कृष्ण, कालीनाग, गरुड कन्छी र बलराम, चार वीर भएर मथुरा आए। चार वीर भएर जब मथुरा आथे, गरुड दरबारको शिरमा बसे अनि नागले दरबार घेरे। कृष्ण र बलरामले कंसलाई खोजे, कहीँ भेटाएनन्। वज्रबाण, सूर्य बाण आदि इत्यादि हानेर संसार भेटाए, तर जमिन मुनि बसेर होम गर्दै थियो। त्यही बेलामा कृष्णले बलरामले उसलाई टोपीमा समातेर बाहिर निकालेर, ए पापी, अब कहाँ जान्छस् लौ जा, ए मार बलराम, यही हो पापी दुर्जन।
ए मार।
श्री कृष्ण भगवान की। बलराम, अब त यसलाई मार्नुपर्छ, यो त पापी दुर्जन हो भनेर बलरामले घाँटीमा हलो अड्काए, बाहिर ल्याएर मुड्कीले हानेर कंसवीरलाई मार्नुभयो। जब त्यसपछि भूमिको भार हर्यो, हे कंसासुरलाई मारेर भार हरेको हुन् कि होइनन् यी कृष्ण, नरले जानेको फेरि अवतार होला कि कृष्ण भगवान।
की, राधा कृष्ण भगवान की, वैदिक सनातन हिन्दू धर्म की, हिन्दू राष्ट्र नेपाल की,